आखिर अनमोल केसीले किन परिवर्तन गरे अर्को फिल्ममा आफ्नो स्टाइलको धार, अनि स्वेता खड्का किन कृ भन्दा पछि सरिन् र अनमोलसँगको जुन भिडन्त छ त्यो भिडन्त टार्नको लागि स्वेता खड्कालाई कसले भन्यो? आजको हिट नेपालमा यी दुई कुरालाई मुख्यतया रूपमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। 85,000 भन्दा बढी दर्शकले हिट नेपाललाई जुन तरिकाले माया र विश्वास दिइरहनु भएको छ, जुन तरिकाले हामीलाई सब्सक्राइब गर्नु भएको छ, त्यस्तै गरी सब्सक्राइब नगरे पनि जुन तरिकाले तपाईले हिट नेपालका भिडियोहरू हेर्नु भएको छ, कमेन्ट गर्नु भएको छ, लाइक गर्नु भएको छ, डिसलाइक गर्नु भएको छ, ती सबै दर्शकलाई हामी विशेष रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई छोटो मिठो रिपोर्ट प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला सुरु गरौँ अभिनेता अनमोल केसीको बारेमा। अभिनेता अनमोल केसीले चारवटा फिल्म गरे, होस्टेल, जेरी, ड्रिम्स र गाजलु। त्यसपछि उनले आफ्नो धार परिवर्तन गरेका छन्, आफ्नो काम गर्ने शैली परिवर्तन गरेका छन्। सबैले अनमोल केसीलाई चक्लेटी अनुहार बेचेर सुपरस्टार भए भनेर आरोप पनि लगाएका थिए दर्शकवृन्द। तर अनमोल केसीलाई अब सम्भव तपाईले यो आरोप लगाउन सक्नुहुन्न, किनभने अनमोल केसीले आफ्नो पाँचौं फिल्म क्रीमा त गेटअप परिवर्तन गरेका छन्। क्रीको ट्रेलर हेरेको नाताले म के भन्न सक्छु भने जब क्रीको ट्रेलर रिलिज हुन्छ त्यसपछि तपाईले वा अनमोल केसी साँच्चै तिमीले मेहनत गरेका रहेछौ, सुपरस्टार होस् त यस्तो, गेटअप होस् त यस्तो, एक्सन होस् त यस्तो, रोमान्स होस् त यस्तो, अनि एउटा कलाकारको मेहनत होस् त यस्तो। तपाईले क्रीको ट्रेलर रिलिज भएपछि यस्तो भन्न सक्नुहुनेछ, किनकि क्रीको ट्रेलर यही शुक्रबार रिलिज हुँदैछ। क्रीको ट्रेलर रिलिज भइसकेपछि तपाईले अनमोल केसीको खुलेर प्रशंसा गर्नुहुनेछ दर्शकवृन्द। र क्रीको ट्रेलर हेरेको नाताले पनि म यति भन्न सक्छु, साँच्चै गजबको बनेको छ क्रीको ट्रेलर। क्रीको बारेमा हामी छोटो कुरा पछि गर्नेछौँ। सबैभन्दा पहिला अनमोल केसीले क्री पछि अर्को नयाँ फिल्ममा काम गर्ने पक्का भएको छ दर्शकवृन्द। तपाईलाई हामीले केही समय अगाडि पनि जानकारी गराएका थियौँ। अनमोल केसीले छैटौं फिल्मको रूपमा आफ्नै होम प्रोडक्सनको फिल्ममा काम गर्दैछन्, जसलाई उनका पिता भुवन केसीले निर्माण गर्दैछन् भने चलचित्र ऐश्वर्याका निर्देशक दिवाकर भट्टराईले यो फिल्मको निर्देशन गर्दैछन्। हो, तर यो फिल्मको बारेमा अन्य जानकारी बाहिर आएको थिएन। आज हामी तपाईलाई एक्सक्लुसिभ रूपमा अनमोल केसीको छैटौं फिल्मको बारेमा जानकारी गराउन गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, अनमोल केसीले काम गर्न लागेको छैटौं फिल्मको नाम राखिएको छ क्याप्टेन। हो, क्याप्टेन भन्ने बित्तिकै तपाईँलाई लाग्न सक्छ अनमोल केसी कतै अब आकाशमा हवाईजहाज उडाइरहेको अवस्थामा देखिने त होइनन् भन्ने लागेको छ भने त्यस्तो बिल्कुल होइन। अनमोल केसीले काम गर्न लागेको छैटौं फिल्मको नाम क्याप्टेन हो र क्याप्टेनमा अनमोल केसी देखिँदैछन् फुटबल खेलाडीको रूपमा। अनमोल केसीले पाँचौं फिल्मसँग एक्सन होस् वा रोमान्टिक तरिकाले आफूलाई प्रस्तुत गरे भने अब छैटौं फिल्ममा उनी फुटबल खेलाडीको रूपमा देखिनेछन्। एउटा गाउँबाट सुरुवात गरेको करियर उनी राष्ट्रिय स्तरको खेलाडी कसरी बन्छन् र अनमोल केसीले एउटा राष्ट्रिय स्तरको खेलाडी बन्नको लागि के के मेहनत गर्नुपर्छ त्यो कुरा प्रस्तुत गर्नेछन् फिल्म क्याप्टेनमा, जसलाई दिवाकर भट्टराईले निर्देशन गर्दैछन् भने यो सिनेमालाई सामिप्य राज तिमिल सिन्हाले लेखेका हुन्, जसले ड्रिम्स फिल्म पनि लेखेका थिए दर्शकवृन्द। यसैले अनमोल केसीको यो फिल्मको छायाङ्कन पूर्वबाट सुरु गरिनेछ र काठमाडौँ आएर यो फिल्मको छायाङ्कन सकिनेछ र निर्माता तथा कलाकार भुवन केसीका अनुसार यो फिल्म भदौको तीजमा रिलिज गर्ने तयारी गरिएको छ र फागुनको पहिलो साता जब कृ रिलिज हुन्छ माघ 26 गतेबाट, त्यसपछि यो फिल्मको छायाङ्कन सुरु गर्ने भुवन केसीले हामीलाई बताएका छन्। र क्याप्टेनमा अब क्याप्टेन बन्दैछन् अनमोल केसी, फरक भूमिकामा देखिँदैछन्। भुवन केसी आफै पनि भन्छन् जब यो फिल्म रिलिज हुन्छ त्यसपछि अनमोल एक तरिकाले इस्टाब्लिस हुन्छ, अनमोल केसीलाई दर्शकले एक तरिकाले पत्याइसकेका हुन्छन् र अनमोल नेपाली फिल्म इन्डस्ट्रीमा एउटा उचाइमा पुग्छन् भनेर उनले भनेका छन् दर्शकवृन्द। र अनमोल केसी बन्दैछन् अब फुटबलको क्याप्टेन। फिल्मका लागि हिरोइन पक्का भइसकेका छैनन्। धेरैलाई लाग्न सक्छ ऐश्वर्याका निर्देशक दिवाकर भट्टराईले फिल्म बनाउन लागेका कारणले गर्दा पनि कतै फिल्ममा दीपिका परसाई हुने त होइनन्, जसले ऐश्वर्याबाट फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी थिइन् भन्ने खालको अड्कलबाजी पनि चलिरहेका छन्। तर अझै पनि भुवन केसीले अभिनेत्रीको बारेमा भने केही पनि बताएका छैनन्। तर अनमोल केसी अब बन्दैछन् फुटबलका क्याप्टेन दर्शकवृन्द। र अर्को कुरा, माघ 26 गते जसरी फिल्म कृ र कान्छी, कान्छी जसलाई स्वेता खड्काले निर्माण गरेकी हुन्, यसमा उनको अभिनय पनि रहेको छ। कान्छी र कृ रिलिज हुने कुरा थियो, दुई फिल्म जुट्दाखेरि नेपाली फिल्मलाई घाटा लाग्छ भनेर चर्चा पनि भएको थियो दर्शकवृन्द। तर अब कान्छी र कृ एकै साथ रिलिज नहुने भएका छन्। स्वेता खड्काले आफैले निर्णय गर्दै कान्छीको रिलिज डेटलाई एक साता पछाडि।
सारेकी छन्। यानि कि फागुनको 4 गतेबाट अब कान्छी रिलिज हुने भएको छ र अनमोल केसीसँग दयाहाङ राई र स्वेता खड्काको जुन भिडन्त हुने तयारी थियो त्यो भिडन्त अब टरेको छ। दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीका लागि एउटा खुसीको कुरा हो। दुईटा ठूला फिल्म एकैसाथ रिलिज हुनु हुँदैन भन्ने खालका टिप्पणीहरू, विश्लेषणहरू पनि भइरहेका थिए र स्वेता खड्का आफैले पनि आफू त सानो मान्छे, म आफ्नै तरिकाले फिल्म रिलिज गर्छु भन्दै फागुन 4 गते फिल्म सारेकी छन् र उनको यो निर्णयलाई स्वागत पनि गर्नुपर्छ, किनकि दुईवटा ठूला फिल्म एकसाथ आउँदा पक्कै पनि त्यसले बक्स अफिसमा फाइदा गर्दैन। यसैले कान्छी सरेको छ फागुन 4 गते र अनमोल केसी र स्वेता खड्काको जुन भिडन्त हुन गइरहेको थियो त्यो भिडन्त अब टरेको छ। दर्शकवृन्द, क्रीले सोलो रिलिजको अवसर पाएको छ। हुन त यो डेटमा हिन्दी चलचित्र पद्मावती पनि आउने चर्चा छ, तर पद्मावती आउने नआउने अझै फाइनल भएको छैन। अब क्री आउनेछ माघ 26 मा र फागुन 4 गते आउनेछ कान्छी। आजको हिट नेपालमा हामी तपाईँलाई दुईवटा विषयमा जानकारी गरायौँ, विशेष गरी अनमोल केसीको नयाँ फिल्म क्याप्टेन र अनमोल केसीको नयाँ चलचित्र क्रीको रिलिज सँगसँगै कान्छीको रिलिज पोस्टपोनको बारेमा तपाईँलाई जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँ क्याप्टेनलाई कति प्रतीक्षा गरिरहनु भएको छ र क्रीलाई कति प्रतीक्षा गरिरहनु भएको छ र कान्छी पछाडि सर्नु सुखद कुरा हो या होइन, तपाईँले आफ्नो प्रतिक्रिया जनाउनुहोला। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार। तपाईँले यो रिपोर्ट फेरि एकपटक हेर्न सक्नुहुनेछ। आखिर अनमोल केसीले किन परिवर्तन गरे अर्को फिल्ममा आफ्नो स्टाइलको धार अनि स्वेता खड्का किन कृ भन्दा पछि सरिन् र अनमोलसँगको जुन भिडन्त छ त्यो भिडन्त टार्नको लागि स्वेता खड्कालाई कसले भन्यो? आजको हिट नेपालमा यी दुई कुरालाई मुख्यतया रूपमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईँलाई स्वागत छ। 85,000 भन्दा बढी दर्शकले हिट नेपाललाई जुन तरिकाले माया र विश्वास दिइरहनु भएको छ, जुन तरिकाले हामीलाई सब्सक्राइब गर्नु भएको छ, त्यस्तै गरी सब्सक्राइब नगरे पनि जुन तरिकाले तपाईँले हिट नेपालका भिडियोहरू हेर्नु भएको छ, कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, डिसलाइक गर्नुभएको छ, ती सबै दर्शकलाई हामी विशेष रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई छोटो मिठो रिपोर्ट प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला सुरु गरौँ अभिनेता अनमोल केसीको बारेमा। अभिनेता अनमोल केसीले चारवटा फिल्म गरे, होस्टेल, जेरी, ड्रिम्स र गाजलु। त्यसपछि उनले आफ्नो धार परिवर्तन गरेका छन्, आफ्नो काम गर्ने शैली परिवर्तन गरेका छन्। सबैले अनमोल केसीलाई चक्लेटी अनुहार बेचेर सुपरस्टार भए भनेर आरोप पनि लगाएका थिए दर्शकवृन्द। तर अनमोल केसीलाई अब सम्भव तपाईँले यो आरोप लगाउन सक्नुहुन्न, किनभने अनमोल केसीले आफ्नो पाँचौं फिल्म क्रीमा त गेटअप परिवर्तन गरेका छन्। क्रीको ट्रेलर हेरेको नाताले म के भन्न सक्छु भने जब क्रीको ट्रेलर रिलिज हुन्छ त्यसपछि तपाईँले वा अनमोल केसी साँच्चै तिमीले मेहनत गरेका रहेछौ, सुपरस्टार होस् त यस्तो, गेटअप होस् त यस्तो, एक्सन होस् त यस्तो, रोमान्स होस् त यस्तो, अनि एउटा कलाकारको मेहनत होस् त यस्तो। तपाईँले क्रीको ट्रेलर रिलिज भएपछि यस्तो भन्न सक्नुहुनेछ, किनकि क्रीको ट्रेलर यही शुक्रबार रिलिज हुँदैछ। क्रीको ट्रेलर रिलिज भइसकेपछि तपाईँले अनमोल केसीको खुलेर प्रशंसा गर्नुहुनेछ दर्शकवृन्द। र क्रीको ट्रेलर हेरेको नाताले पनि म यति भन्न सक्छु, साँच्चै गजबको बनेको छ क्रीको ट्रेलर। क्रीको बारेमा हामी छोटो कुरा पछि गर्नेछौँ। सबैभन्दा पहिला अनमोल केसीले क्री पछि अर्को नयाँ फिल्ममा काम गर्ने पक्का भएको छ दर्शकवृन्द। तपाईँलाई हामीले केही समय अगाडि पनि जानकारी गराएका थियौँ, अनमोल केसीले छैटौं फिल्मको रूपमा आफ्नै होम प्रोडक्सनको फिल्ममा काम गर्दैछन्, जसलाई उनका पिता भुवन केसीले निर्माण गर्दैछन् भने चलचित्र ऐश्वर्याका निर्देशक दिवाकर भट्टराईले यो फिल्मको निर्देशन गर्दैछन्। हो, तर यो फिल्मको बारेमा अन्य जानकारी बाहिर आएको थिएन। आज हामी तपाईँलाई एक्सक्लुसिभ रूपमा अनमोल केसीको छैटौं फिल्मको बारेमा जानकारी गराउन गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, अनमोल केसीले काम गर्न लागेको छैटौं फिल्मको नाम राखिएको छ क्याप्टेन। हो, क्याप्टेन भन्ने बित्तिकै तपाईँलाई लाग्न सक्छ अनमोल केसी कतै अब आकाशमा हवाईजहाज उडाइरहेको अवस्थामा देखिने त होइनन् भन्ने लागेको छ भने त्यस्तो बिल्कुल होइन। अनमोल केसीले काम गर्न लागेको छैटौं फिल्मको नाम क्याप्टेन हो र क्याप्टेनमा अनमोल केसी देखिँदैछन् फुटबल खेलाडीको रूपमा। अनमोल केसीले पाँचौं फिल्मसँग एक्सन होस् वा रोमान्टिक तरिकाले आफूलाई प्रस्तुत गरे भने अब छैटौं फिल्ममा उनी फुटबल खेलाडीको रूपमा देखिनेछन्। एउटा गाउँबाट सुरुवात गरेको करियर उनी राष्ट्रिय स्तरको खेलाडी कसरी बन्छन् र अनमोल केसीले एउटा राष्ट्रिय स्तरको खेलाडी बन्नको लागि के के मेहनत गर्नुपर्छ त्यो कुरा प्रस्तुत गर्नेछन् फिल्म क्याप्टेनमा, जसलाई दिवाकर भट्टराईले निर्देशन गर्दैछन् भने यो सिनेमालाई सामिप्य राज तिमिल सिन्हाले लेखेका हुन्, जसले ड्रिम्स फिल्म पनि लेखेका थिए दर्शकवृन्द। यसैले अनमोल केसीको यो फिल्मको छायाङ्कन पूर्वबाट सुरु गरिनेछ र काठमाडौँ आएर यो फिल्मको छायाङ्कन सकिनेछ र निर्माता तथा कलाकार भुवन केसीका अनुसार यो फिल्म भदौको तीजमा रिलिज गर्ने तयारी गरिएको छ र फागुनको पहिलो साता जब कृ रिलिज हुन्छ माघ 26 गतेबाट, त्यसपछि यो फिल्मको छायाङ्कन सुरु गर्ने भुवन केसीले हामीलाई बताएका छन्। र क्याप्टेनमा अब क्याप्टेन बन्दैछन् अनमोल केसी, फरक भूमिकामा देखिँदैछन्। भुवन केसी आफै पनि भन्छन् जब यो फिल्म रिलिज हुन्छ त्यसपछि अनमोल एक तरिकाले इस्टाब्लिस हुन्छ, अनमोल केसीलाई दर्शकले एक तरिकाले पत्याइसकेका हुन्छन् र अनमोल नेपाली फिल्म इन्डस्ट्रीमा एउटा उचाइमा पुग्छन् भनेर उनले भनेका छन् दर्शकवृन्द। र अनमोल केसी बन्दैछन् अब फुटबलको क्याप्टेन। फिल्मका लागि हिरोइन पक्का भइसकेका छैनन्। धेरैलाई लाग्न सक्छ ऐश्वर्याका निर्देशक दिवाकर भट्टराईले फिल्म बनाउन लागेका कारणले गर्दा पनि कतै फिल्ममा दीपिका परसाई हुने त होइनन् जसले ऐश्वर्याबाट फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी थिइन् भन्ने खालको अड्कलबाजी पनि चलिरहेका छन्। तर अझै पनि भुवन केसीले अभिनेत्रीको बारेमा भने केही पनि बताएका छैनन्। तर अनमोल केसी अब बन्दैछन् फुटबलका क्याप्टेन दर्शकवृन्द। र अर्को कुरा, माघ 26 गते जसरी फिल्म कृ र कान्छी, कान्छी जसलाई स्वेता खड्काले निर्माण गरेकी हुन्, यसमा उनको अभिनय पनि रहेको छ। कान्छी र कृ रिलिज हुने कुरा थियो, दुई फिल्म जुट्दाखेरि नेपाली फिल्मलाई घाटा लाग्छ भनेर चर्चा पनि भएको थियो दर्शकवृन्द। तर अब कान्छी र कृ एकैसाथ रिलिज नहुने भएका छन्। स्वेता खड्काले आफैले निर्णय गर्दै कान्छीको रिलिज डेटलाई एक साता पछाडि सारेकी छन्, यानि कि फागुनको 4 गतेबाट अब कान्छी रिलिज हुने भएको छ। र अनमोल केसीसँग दयाहाङ राई र स्वेता खड्काको जुन भिडन्त हुने तयारी थियो त्यो भिडन्त अब टरेको छ दर्शकवृन्द। नेपाली फिल्म इन्डस्ट्रीका लागि एउटा खुसीको कुरा हो, दुईटा ठूला फिल्म एकैसाथ रिलिज हुनु हुँदैन भन्ने खालका टिप्पणीहरू, विश्लेषणहरू पनि भइरहेका थिए। र स्वेता खड्का आफैले पनि आफू त सानो मान्छे, म आफ्नै तरिकाले फिल्म रिलिज गर्छु भन्दै फागुन 4 गते फिल्म सारेकी छन् र उनको यो निर्णयलाई स्वागत पनि गर्नुपर्छ, किनकि दुईवटा ठूला फिल्म एकसाथ आउँदा पक्कै पनि त्यसले बक्स अफिसमा फाइदा गर्दैन। यसैले कान्छी सरेको छ फागुन 4 गते र अनमोल केसी र स्वेता खड्काको जुन भिडन्त हुन गइरहेको थियो त्यो भिडन्त अब टरेको छ दर्शकवृन्द। कृले सोलो रिलिजको अवसर पाएको छ। हुन त यो डेटमा हिन्दी चलचित्र पद्मावती पनि आउने चर्चा छ, तर पद्मावती आउने नआउने अझै फाइनल भएको छैन। अब कृ आउनेछ माघ 26 मा र फागुन 4 गते आउनेछ कान्छी। आजको हिट नेपालमा हामीले तपाईँलाई दुईवटा विषयमा जानकारी गरायौँ, विशेष गरी अनमोल केसीको नयाँ फिल्म क्याप्टेन र अनमोल केसीको नयाँ चलचित्र कृको रिलिज सँगसँगै कान्छीको रिलिज पोस्टपोनको बारेमा तपाईँलाई जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँ क्याप्टेनलाई कति प्रतीक्षा गरिरहनु भएको छ र कृलाई कति प्रतीक्षा गरिरहनु भएको छ र कान्छी पछाडि सर्नु सुखद कुरा हो या होइन, तपाईँले आफ्नो प्रतिक्रिया जनाउनुहोला। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।